पुनः वासिङ थर्पुले एक अङ्क थप्दै अङ्क तालिका 17 बनाउन सफल हुनुभएको छ।
वासिङ छर्पु भनेको कता रहेछ हौ? सो गाइज इष्टमीको आज सपिङ है यहाँ, अनि त्यहाँ गाडी, अनि त्यसपछि यो हेर्नु न यहाँ, अनि त्यो बबल्स हुन्छ नि त्यो दुईटा फुटायो, दुईटा फ्यालो, 200 रुपियाँ खाने हो हाम्रो नास्ता है साथीहरू, यतिको दिनै पर्छ।
दुईटा फुटायो लेबमै 200 रुपियाँको
दिदी अलिकति यहाँ मोमोको अचार लगाइदिनु न थोरै।
मोमोको अचार त्यहाँदेखि खानु।
कस्तो खान्छ त?
तरराको भन्दा मिठो, तरराको भन्दा मिठो।
ल गाइज हामी चाहिँ अब यति धेरै सपिङ गरियो होइन, 8-9 हजार पैसा च्याट होइन, 8-9 हजार बहिनीको र मेरो गरेर 12,000 जति स्वाट। आइसक्रिम खाएगी के अरे,
कश्मीर जाएगी
आइसक्रिम खाएगी कश्मीर बिहाले 2000 चाहिँ होइन, समथिङ समथिङ 1000 नि, 1000। यो उकालो छ नि, यो उकालो कसरी चढ्नु भन्छ है गाइज, के गर्नु मधेसमा बस्ने मान्छेलाई पनि गाह्रो छ हौ। यतिले enough,
हाम्रो इङ्ग्लिस पनि सुधेको छैन।
enough is enough.
We are from our
We are near from our destination.
नानी नानी
destination.
So yes, so we are very hungry and tired.
नानी
So baby, what do you want to eat?
Yeah. Momo and thukpa.
Okay, and what?
Mummy
And I am very tired and I am very sick today, but no one can understand me. Hello everyone, Seva namaste, welcome back to my channel again. This is me Akriti Mangpangrai from Bhojpur. So तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। घामको टपले अलिक भिडियो राम्रो आएन कि जस्तो लाग्दैछ नि। सो हामी चाहिँ अहिले ठ्याक्क कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी पाँचधारे बजार जाँदैछौँ। मेरो छोरी ऊ पर छ, बहिनी यहाँ छ, अनि बहिनी चाहिँ 6 इयर्स पछाडि जाँदैछ पाँचधारे बजार, किनभनेदेखि ऊ उतै बस्छ नि त मधेसतिरै। अनि अहिले चाहिँ यसपालि चाहिँ दसैँ तिहार मनाएर जाने भनेर चाहिँ जाँदैछ। अनि आज साँच्ची स्पेसल पनि पाँचधारेमा गेम पनि हुँदैछ अरे त फाइनल्ली होइन,
भलिबल.
अनि यो मलाई आज न्यू लुक्समा देख्नु हुँदैछ होला यो ग्लासले। यो ग्लास चाहिँ खासमा इष्टमीलाई ल्याइदिएको, इष्टमीले लगायोस् भनेर, तर उसले नलगाएर चाहिँ मलाई यहाँ बाटोमा दिएर लगाएको। I don't know मलाई कस्तो देखिरहेछ। अनि मेरो छोरी उहाँ छ, सानो भ्लग बनाउँदै हिँड्नुहोस् त, एकचोटि भ्लग बनाइदिनुहोस् त।
हेलो गाइस, हामी चाहिँ यता भोजपुर जाँदैछौँ, हेर्नु होला साथीहरू।
भोजपुर होइन, सानो पाँचधारे।
पान्डाले जाँदैछौँ, हेर्नु होला साथी।
अनि मामुहरूलाई पनि देखाउनुहोस्।
यताहरू मामु हुनुहुन्छ, हेर्नु होला साथीहरू।
सो देखिहाल्नु भयो साथीहरू, इष्टमीले भ्लग बनाएको, तर मलाई यो ग्लासले अलिक म्याच गरेन जस्तो लाग्यो, म खोल्न चाहन्छु।
यता हाम्रो नानी हुनुहुन्छ, हेर्नु होला साथीहरू।
अनि
हेलो, इष्टमीको भ्लगलाई एकदम मन पराइदिनु होला।
ल अब फोन सानीको फुटाइदिइसक्यो।
मेरो फोन हो।
ए सानोकै फोन हो साथीहरू।
अर्को फोनमा सिम नभएर यही बोकेर हिँड्नु पर्दैछ।
र त अनि सो साथीहरू हामी चाहिँ आज स्पेसल किनमेलको लागि जाँदैछौँ।
बाई।
मेरो भिडियो कतिजनाले हेरिराख्नु भएको छ, मन परेमा like comment share and subscribe गर्न नभुल्नु होला है त। सो स्टे ट्युन गाइज, हामी जाँदैछौँ, कतिखेर पुग्छौँ।
ऊ देउताको घर।
देउताको घर नमस्कार गरिदिनुहोस्।
नमस्कार,
नमस्कार। बुनुलाई पो सुहायो त त्यो ब्यागले त, कसम भनेको टिक्लिक्कको ठिक्कको क्या। अलिक म बुढी मान्छेले बोकेर मलाई नसुहाएको होला अरे क्या। गाइज इष्टमी पापासँग बोल्दैछ,
म यहाँ भोजपुर जाँदैछु। सन्ध्याले
निको हुनुहोस् है भन्नुहोस्,
सुन्नुहोस् है,
अहिले राखिदिन्छु हस् भन्नु,
अहिले राखिदिन्छु ल।
लभ you पापा भन्नुहोस्,
Love you papa,
bye bye पापा भन्नुहोस्, बेला बेलामा फोन गर्नुहोस् है भन्नु,
bye bye papa. बेलामा बेला फोन गर्नुहोस् है।
बाई पापा भन्नुहोस्, राखिदिनुहोस् भन्नुहोस्,
बाई पापा, राखिदिनु। यहाँ चाहिँ बोक्नु न
सानीलाई दिनुहोस् न। इष्टमी कोसँग बोल्नुभयो अरे?
पापासँग।
के भन्नुभयो पापाले? सन्चो हुँदै छैन भन्नुभयो।
हजुर।
ल हिँड्नुहोस् ल, अब सिप आउँछ। So guys, we are near from our
We are from our
नानी
destination.
destination.
नानी नानी।
So yes, so we are very hungry and tired. So baby, What do you want to eat?
Momo and thukpa.
Okay, and what do you want?
माले भन्नु न।
What do you want, Stormy, to eat?
Ice cream.
Ice cream and
Chow chow.
what? Chow chow? Yes.
Okay.
Yes. Okay, guys, we are very hungry
Buffalo means
and I am very tired and I am very sick today.
buffalo.
But no one can understand me.
My pain, oh.
My pain, my feelings.
Buffalo means sky.
अरे buffalo means गाई होइन, buffalo means भैँसी.
Boy.
Yes, I am very tired.
Buffalo means voice.
So
यहाँ हिँड्ने।
okay, you can understand.
So she also can understand her mother pain
Yes, we are talking only English. So guys,
because we promise in video we talk only English.
yes. So what? Yes, baby. Parmila miss, I don't know.
Going
I'm going to market.
Palzare market.
Yeah. Oh, slow, slow, slow.
Walk carefully, Stormy.
Yes.
No.
So she also talk English.
Yes. But read my English.
Yes.
Read my English language, okay?
No, no, no.
Don't laugh in our English because we know only this English.
No. No.
Yes.
No.
My daughter only say no, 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 no.
No.
She is very tired and she is, stand up, baby. Come.
Stand up.
Come with my
Back, give me your back.
Come with my backside.
Come on my back.
Oh, yes.
Yes.
So we are here.
Wow, nice.
No, river. Yes.
This is river, not lake.
Yes. This is river. Oh my God. What is this? How to walk? How to walk? I don't know. Okay. Many, no, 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 no. Maybe 2-3 years ago, this river, many years ago, one man is died here.
Oh, yeah. Because
So I can call this is also river.
we finally crossed difficulty.
Yes. So guys, हामी चाहिँ पुग्नै लाग्यौँ होइन। अनि स्टर्मीको पापा नहुँदा नि यस्तो हुन्छ कि उसको पापा हुँदाखेरि चाहिँ बाइकमा सुन्य जान पाइन्थ्यो, एक्लै भएपछि त न बाइक कुदाउन आउँछ, अनि स्टर्मीले यसरी डङ्गाउँछ, म सक्दिनँ म हिँड्दिनँ भनेर ठस ठसी बसिदिन्छ बाटैमा। अनि यहाँ मेरो बिजोग छ साथीहरू, सानो। ओके, उसले मेरो पेनहरू पनि घरिघरि बुझ्छ। सो साथीहरू, अनि स्टर्मी अघि उसको पापासँग बोलेको थाहा पाउनुभयो होला। No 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 no, यसरी यसरी
Wallflower.
हामी English language, only English language talk गर्ने भनेको, तर
हामीलाई भाग्यले साथ दिएन।
भाग्यले साथ दिएन, त्यस्तै हो। ल गाइज, पानधरे बजार आउनुहुने सबैजना।
पानधारे बजार मान्ने स्टोमी आउनुभएको छ।
सानो आउँछु रे त।
उठ्नु स्टोमी, अब लाज गर्नु है छोरीहरू।
डेमा नमस्कार, बजार हिँड्नुभयो? छिटो हो भलिबल गेम।
अनि हाम्रो के छ त भलिबल त
सानो यता बुइना पक्रियो नानु, एकछिन हेर्नुपर्छ नि, जानुपर्छ। अहिले लागेको छैन होला मजाले।
खतरा।
थुक्का कहाँ कहाँको गेम हो यो?
यति बेला पुनः अङ्क बास्तोला बगानेलाई, बास्तोला बगानेले एक अङ्क थप्दै अङ्क तालिका साथ अगाडि बढिराख्नु भएको छ भने वासिङ थर्पु 14 हुनुहुन्छ।
हामी चाहिँ फाइनल्ली पुग्न लाग्यौँ। गेम हुँदैछ यहाँ अनि हामी हेर्दैछौँ।
माथि हुँदैन बल त होइन दिदी,
हो बहिनीलाई मजाले पऱ्यो।
पुगेर माथि
ऊ त्यहाँ ऊ त्यो
यति बेला पुनः बास्तोला अङ्क, बास्तोला 13 अङ्कको साथ अगाडि लगातार नम्बर ल्याउँदै बढ्नुहुँदैछ भने वासिङ थर्पु 14।
त्यही त्यहाँ माथि भनेको नि मैले
सानो हर्स पनि रहेछ ऊ माथि हेर त।
यति बेला पुनः वासिङ थर्पुले एक अङ्क जोड्दै आफ्नो टिमलाई 15 अङ्कका साथ अगाडि बढाउनु हुँदैछ भने बास्तोला 13मा। यति बेला पुनः वासिङ थर्पुले एक अङ्क थप्दै अङ्क तालिका 16 बनाउनु भएको छ भने बास्तोला 13।
यता हेरेर, ऊ त्यहाँ हेरेर।
पुनः वासिङ थर्पुले एक अङ्क थप्दै अङ्क तालिका 17 बनाउन सफल हुनुभएको छ भने बास्तोला 13।
वासिङ छर्पु भनेको कता रहेछ हौ? बास्तोला भर्सेस वासिङ छर्फु अरे, वासिङ छर्फु ए थर्फु थर्पु खै म चिने पो त।
भन्नु त
वासिङ थर्पु
यो अङ्क यति बेला बास्तोलालाई, बास्तोला एक अङ्क थप्दै 14 अङ्कका साथ अगाडि बढ्नुहुँदैछ भने वासिङ थर्पु पनि 17 अङ्कको साथ अगाडि बढ्नुहुँदैछ।
के
हुन्छ त्यसमा आउट
पुनः बास्तोलालाई अङ्क, बास्तोला 15 भने वासिङ थर्पु 17।
खै दुवै पार्टी होला, चिन्नु नजान्नु कता हो तिमी? वासिङ थर्पु
चलो जित्दैले
यो अङ्क वासिङ थर्पुलाई, वासिङ थर्पुले एक अङ्क थपेर अङ्क तालिका 18 बनाउनु भएको छ भने
खतरा खतरा
होइन,
बास्तोला 15।
कसले हानेको?
3 नम्बरले होला कि कसले हान्यो मैले यादै गरिनँ मैले।
बाह्रले हो, बाह्रले। कहाँ हो?
ओइ खतरा लिएको थियो नि तिमीले।
यति बेला पुनः अङ्क वासिङ थर्पुलाई, वासिङ थर्पु एक अङ्क जोड्दै 19 बनाउन सफल हुनुभएको छ भने बास्तोला 15।
11ले रोकेकै हो त,
15 र 19।
11ले रोकेको हो त होइन?
यस
पुनः अङ्क वासिङ थर्पुलाई, वासिङ थर्पुले एक अङ्क थप्दै आफ्नो टिमलाई 20 अङ्कको साथ अगाडि बढाउनु भएको छ भने बास्तोला 15।
ल 25 हुन लाग्यो है।
र यति बेला टेक्निकल टाइम आउट बास्तोलाको टिमले खेलाडी मित्रले लिनु भएको छ र स्मरण।
लगाइछ। हामी चाहिँ अब पानधारे नजिक नजिक छौँ। अनि बिबियाले के भन्छ भने नि, यो उकालो छ नि, यो उकालो कसरी चढ्नु भन्छ है गाइस। के गर्नु, मधेसमा बस्ने मान्छेलाई पनि गाह्रो छ हौ, त्यति उकालो कसरी पुग्नु भन्छ। बहिनी ऊ इष्टमीलाई। अनि हामी पुग्नै लाग्यौँ।
ललिपप हो हजुर।
ए सानो fish pond, fish pond is there. यता देखा अलिकता हौ। ओ my God, ल
चढिरहनु के गर्नु? चढिरहनु
पाँच धारेको धारा।
होइन जाने।
पिचमा हिँड्ने बानी गाह्रो भइसक्यो अरे साथीहरू। अब 5 मिनट 10 मिनट भन्दै लिएकै छु मैले। अब जे होस् पुग्न लाग्यो, गाह्रो छ हौ। दुइटै उस्तै उस्तै परेछ कि, एउटा हिँड्नु नसक्ने अर्को बोकी मात्र माग्ने। आया
त्यही पनि स्टम्पलाई बल गरेर ल्याउँदैछु।
सानी म हुँदा हुँदै के चिन्ता गर्नुहुन्छ भन्छ, अनि मैले छोडिदिएको साथीहरू। इष्टमी चाहिँ होइन साथीहरू, बानी भएर त फर्की फर्की पो जान्छ पसलमा त है, अगाडि आइसकेको पनि यस्तो छ कि सरासर हामी अगाडि आइसकेको थियौँ त फर्केर पो जान्छ पसलमा।
Finally climb
Mount Everest. आऊ बहिनी छिटो नानी छिटो, सबै चक्लेटको गुलियो लगाइदिएर हातभरि पनि छिटो सानो सानो त्यो सुचको बनाउनु पर्छ खै।
कमिङ स्टम्प छ।
ड्रिङ्किङ वाटर बहिनीलाई खुवाइदेऊ ल, त्यसैमा जुठै लगाएर खुवाइदेऊ न, पखालिदिनु, केही हुँदैन। मुख पनि चुटिदिनु है अलिकति ल।
हुन्छ।
तिर्खा लागेको अवस्था।
Always be hydrated. लु ल।
एकछिन शान्ति बस, रातो न रातो अलिकति चुटिदिइहाल बुनु। चाउचाउ खाने, चाउचाउ काँचो नखाऊ। यो क्या?
पापा खानु नि त छोरीले। हस्
अनि त्यस
छैन क्रेटहरू यी छोरीलाई
पछाडि के दिनु भनेदेखि पानीपुरी मसला छ, पानीपुरी मसला दिनु मलाई, एउटा अजिना दिनु। खाउ न तिमी, अङ्कलले दिनुभएको।
नखानु हुने के खानु हुने त बाबा?
के खाने भनेको के? चाउचाउ पनि खाने? ल म दिन्छु एकछिन। लु अनि अजिना यो फालिदिन्छ है।
लिनुहोस् त हजुर।
अनि मैले के लानु पर्ने थियो भने
अब अरू
एकछिन भएन है, एकछिन एकछिन एकछिन, अलि यहाँ भिड भयो भने त बुझ्नु नानी कसरी हो?
ब्राउनहरू चाहिँदैन हजुरलाई?
साउन्ड भयो होस्, छोडिदिनु। यतिले इनफ,
हाम्रो इङ्ग्लिस पनि सिधेको छैन।
इनफ is enough. हिसाब गरिदिनु ल।
नेपालीवाला चाहिँ 280 को होला।
मैले किन यो चुज गरेको थाहा छ?
नेपाल।
And this is our national flower, so I can choose this.
तर मलाई यही मन पर्ने त, यो हेर्दै यार कस्तो देखिँदैछ।
आयो
एकदम सुहाउने रहेछ हौ।
ल ओके, 1 2 फाइनल चुज हाम्रो होइन।
फाइनल। यस्तो सानो बच्चाले लाउने छ टोपी।
ए बेबी टोपी छैन।
1 2 3 खाने हो हाम्रो नास्ता है साथीहरू, यतिको दिनै पर्छ। दिदी हामीलाई चाउमिन एक ठाउँ बनाइदिनु ल।
ए हजुर हजुर।
दिदी अलिकति यहाँ मोमोको अचार लगाइदिनु न थोरै।
मोमोको अचार चाहिँ मैले बनाएको छैन होइन, यहाँनिर छैन।
पर पनि बनाउनु भएको रहेन रहेछ र फेरि यहाँ बनाउनु भएकोलाई भनेर पो लिएर आएँ यत्तिकै। हुन्छ दिदी। लु उसलाई फाल्टो मोमो केमा एउटा बटुको पनि दिनु न दिदी।
बटुका।
हजुर हजुर, कस्तो छ नास्ता? मिठो त, अर्ग्यानिक हो नि फेरि बुनु, मधेस जस्तो होइन नि।
हजुर एकदम मिठो।
इस्लामी नाना फोहोर भयो, यहाँ लगाइदेऊ त उसलाई। लु अँ मोमो लगाइदेऊ न, कति खान्छ, दुईवटा लगाइदिएर खान।
मोमो कति खाने
चाउमिन बनाइ मागौँ, एक प्लेट बनाइदिनु ल।
हुन्छ त्यहाँदेखि खानु
कस्तो खान्छ राख त, के छ है, मिठै छ?
मिठो।
चाख्छु है त।
तरराको भन्दा मिठो, तरराको भन्दा मिठो।
मलाई साँच्चै भन्नुपर्दा तरहरातिरको मन पर्दैन मोमोहरू।
ए
अर्को मामा हौ।
कुन अर्को मामा? हामी चाहिँ अब पेटको पूजा गरिँदैछ साथीहरू, यस्तो भोक लाग्यो कि।
अर्को।
कुन अर्को भनेको
अलिक थपी माग्दैछ उसले,
दिदी? अन्डा पनि दिनु हामीलाई तिनवटा।
यतिकै कङ्गाल हुन्छ खाँदा खाँदा। लु खानु अब
खाउ लु, खाउ खाउ खाउ।
चाउमिन खानु।
ल गाइज, हामी चाहिँ अब यति धेरै सपिङ गरियो होइन, 8-9 हजार पैसा च्याट होइन, 8-9 हजार बहिनीको र मेरो गरेर 12,000 जति स्वाट। बहिनी हाम्रो सपिङहरू चाहिँ तर भाइले ल्याइदिन्छ बाइकमा, हामी नानीसँग छौँ नि त।
आउँदाखेरि चाहिँ यो पनि सपिङ है,
यो पनि सपिङ हो, तर फोनको कभरमा देखिँदैन यो हाम्रो। यसलाई के भन्छ अरे?
के भन्छ फोनको केरी।
फोन किरिङ सिम्पल भाषामा। अनि हामी चाहिँ जाँदैछौँ अब
तर हामीलाई नाम आउँदैन, के गर्नु?
भलिबल गेम हुँदैछ, हामी एकछिन जान्छौँ। अनि
हजुर,
आज बजार चाहिँ यस्तो लागिरहेछ कि लाग्नु चाहिँ। सो अब हामी घर जाँदैछौँ अनि एकछिन भलिबल हेर्ने हो। त्यसपछि बहिनी आइसक्रिम खाएगी के अरे,
केटीको भोलि कश्मीर जाए के
आइसक्रिम खाएगी कश्मीर जाएगी टिकटक बनाउँछ, त्यसो जान्छौँ। इष्टमीलाई आज बिबियाले नि मेरो टिका चाहिँ यहाँ रहेछ कसैले भनिदिँदैन भाइ। अनि इष्टमीले आज खेलाउने कुरा मात्रै कतिको सपिङ गरिरहेछ।
500को धेरै होइन,
Yes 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 I'll see. मेरो टिका खोइ हौ। सो इष्टमीले आज 2000को सपिङ गरेर खेलाउने कुरा मात्रै।
2000को सपिङ।
बिबियाले 2000 चाहिँ होइन, समथिङ समथिङ 1000 नि, 1000को सपिङ आज सानीलाई ठट्टाएको छ साथीहरू। हामी अब भलिबल गेम चाहिँ केटीहरूको गेम पर्दो रहेछ।
आउने त समय केटीहरूको
सो गाइस हामी चाहिँ फिस पोइन्टमा छौँ, तर त्यति धेरै फिस छैन रहेछ। सानो लु जाऊँ
माङ भागेरै बनाएको यिनीहरू पनि
होला, गेम सकिसकेको छिटो होइन। सो गाइस इष्टमीको आज सपिङ है यहाँ, अनि त्यहाँ गाडी, अनि त्यसपछि यो हेर्नु न यो, अनि त्यो बबल्स हुन्छ नि त्यो दुईवटा फुटायो, दुईवटा फ्यालो 200 रुपियाँको, यसले 300 रुपियाँ, त्यसले 4 5 6 7 8 9 10 हजार रुपियाँ त छ अलमोस्ट।
दुईटा फुटायो लेबमै 200 रुपियाँको।
लु जाउँ है अब हामी घर गयौँ है साथीहरू।
ओके ल बोकी
के भयो रे सानो, के भयो रे सानो, झन्डै हरायो रे या, झन्डै हराइगयो त। हजुर भन्नुहोस् न, कतिको सपिङ गर्नुभयो अरे हजुरले?
800 ओन्ली।
2 इयर्सको बेबीको मात्रै आफ्नै पर्सनल्ली सपिङ बोक्दै हिँड्ने मान्छेमा पर्छ है साथीहरू। यस्तो जबर छ नि बोक्दै हिँड्छ। अनि सानीले, उसको सानीले 800को सपिङ, 800 होइन 1000 नै भनौँ
यो पनि हो इष्टमीको लागि सपिङ।
न।
यस्तोमा दुईटा बबल छ त्यहीँ फुटाउनु भयो।
बबल्स फुटाएर हामी चाहिँ अब घर जाँदैछौँ। ब्यागहरू चाहिँ हामीले छोडिदिइराखेको, भाइहरूले ल्याइदिन्छ बाइकमा, हामीलाई अलिक गाह्रो पर्छ। इष्टमी अब बाटोमा सुत्यो भने बोकेर पनि लानुपर्ने हुन्छ नि त, त्यही भएर हामी जाँदैछौँ। कुन कस्तो लाग्यो पाँचधरे भनिदेऊ
एकदम राम्रो, फेरि फेरि आउनु जस्तो।
उसलाई साथीहरू होइन, उसलाई तराएर जानै मन लाग्दै छैन अरे क्या यो सबै यो पहाडको देख्दाखेरि।
यता हाम्रो जङ्गलहरू छ।
हाम्रो जङ्गलहरू छ यता साथीहरू। अनि मेरो छोरी चाहिँ भविष्यको भ्लगर बन्ने चान्स धेरै छ। ए डक्टर चाहिँ हुने अरे ऊ। अनि ऊ आफ्नो सपिङको प्लास्टिक पनि बोक्नु दिँदैन हामीलाई, आफै बोक्दैछ। अनि यस्तो छ कि सपिङ उसले यति गरेको छ,
आज बजारमा
उसको सानीले गरिदिनु भएको सपिङ चाहिँ सबै नै। अनि हाम्रो सामानहरू चाहिँ थुप्रै थियो, छोडिराखेर अब हामी घर जाँदैछौँ साथीहरू। आजको हाम्रो यात्रा यस्तै भयो। पाँचधारे बजारलाई पनि छ यो गेम भइरहेको थियो, हामीले गेम चाहिँ छोडेर हिँडियो। ल है साथीहरू, हामी चाहिँ अब घर पुग्न लाग्यौँ। अनि बहिनीलाई चाहिँ हामीले यसरी नै बोकेर ल्याउँथ्यौँ क्या भोजपुरदेखि पहिले। कुइभिरको उकालो अनि त्यो उता पिप्लेको उकालो, आमामामा सानोमा पनि यस्तै मोटी थियो, कसरी बोकेर ल्याउँथ्यौँ। अब यहाँ छोरीलाई बोक्नु परिरहेछ, दिदीको छोरीलाई फेरि। यस्तै हो मान्छेको लाइफ। सानोमा हामीले कति बोक्यौँ, कति हिँडायौँ, कति डुलायौँ। बिबियालाई मैले सानो एक्लै पनि सुताएको र एलर्जी यति धेरै निस्किन्थ्यो कि यता गाउँ आउनु बित्तिकै रातैभरि कनाउँदै सुत्थ्यो।
के भयो?
अनि एउटा चाहिँ खेलाउने उसको जानीले किनिदिएको छोड्दैन, उसलाई पनि बोक्नु अरे, अनि खेलाउने चाहिँ फेरि उसलाई नछोड्ने अरे क्या। त्यहाँ हेर्नु नि साथीहरू, यस्तो छ कि।
निदाए पनि छोड्न अघि मैले।
अनि निदाउँदा पनि छोड्दैन, यस्तो छ कि।
कस्तो गाह्रो पो भयो त, के भयो? लुगा चिप्लिँदो रहेछ नि त उसको।
लु हिँड,
ल अगाडि बोक्छु,
ल अगाडि, लु छिटो बनाएर लु
लुगा चिप्लिँदो रहेछ, मेरो पनि हात चिप्लिँदो।
लु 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 छिटो छिटो छिटो, चोकाइसक।
हिजो भैँसीको मासु खाएको रातभरि कनाउँदा कनाउँदा
एलर्जी बोकी माग्नु भनेपछि एउटा यस्तो।
अगाडि सजिलो हुँदो रहेछ।
हामी घर पुग्न लाग्यो। यस्तो गर्मी छ कि हेर्नु न, आकाशहरू घामहरू।
हेलो एभ्रीबडी, फेरि त पानी पर्नु खोज्दैछ।
कैसा लाग्ता है? यता चाहिँ हेर न फेरि कालो न कालो हुन्छ।
Hello hello everybody. So finally हामी चाहिँ अघि नै घर आइसकेको। खासमा चाहिँ हामी अलिक छिटो किन आएको भन्दाखेरि चाहिँ गाउँमा पनि जानुपर्ने काम थियो, त्यो देवा खस्नु भएको थियो र आजदेखि चौतारा भनेर चाहिँ हामी खासमा खाजा लानुपर्छ, बाबाहरू पनि उता बिहा खान जानुभएको छ भनेर छिटो आएको थियौँ। हिँड्नु नसक्नु नसकी भए पनि सामान जति उहीँ छोडेर भाइलाई ल्याउनु लगाएर बाइकमा हामी चाहिँ छिटो आएको थियौँ। तर अब आज नलाने कुरा भयो, भोलि नै लाने कुरा भयो। त्यही भएर म चाहिँ अब बारीतिर जाँदैछु। बहिनी र स्टोमी चाहिँ घरमै छ। बहिनी आज जाने भन्दै थियो, फेरि आज नजाने म भन्दैछ। एक दुई दिन बस भनेको, उता मावलातिर पनि जाने कुरा थियो, बुढो मावलातिर भनेर चाहिँ जाने भनेको, फेरि नजाने भन्दैछ। त्यही भएर म चाहिँ अब घाँस काट्न जाँदैछु। यस्तो चर्को घाम लागेको छ नि साथीहरू, आमामामा त्यो पाहाड हेर्नु न यस्तो दामी देखिरहेछ कि। अनि भलिबल गेम पनि हुँदै थियो, केटीको गेम चाहिँ हेर्नु पऱ्यो भनेर खासमा गरेको। केटीको गेम चाहिँ हामी झर्दा झर्दै सकिगएछ क्या। अनि केटाहरूको हुँदै थियो। हामी चाहिँ वासिङ थर्पु कि के जतिबाट भोजपुर नगर भोजपुर 2 भन्ने कता थियो। त्यहाँनिर फेरि यस्तो मुसा मरेको छ है, मुसा के छुचुङ्गा हो फेरि यस्तो यो म हिँड्ने बाटोमै। अनि हामी चाहिँ हिँड्यौँ। म चाहिँ अब बारीतिर पनि लागिसकेँ है त। यस्तो गरम भयो भने चाहिँ साथीहरू म मरिन्छ होला हौ, बाँचिँदैन होला। यस्तो गर्मी, राम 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 काम गर्नु आयो कि घाम घाँस पुगेकै छैन होइन साथीहरू। यस्तो गर्मी भयो कि राम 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 राम। यो मेरो बुढाले ल्याइदिनु भएको टोपीले त झन् यस्तो गर्मी भयो। घाँस काटिरहेको छु, हातहरू हेर्नु न साथीहरू, सिस्नो अगाडि नै छ, हावा पनि आउँछ सिरिरी। अहिले चाहिँ अलिक घाम हट्यो है, नत्र त यस्तो गर्मी बनायो कि। यसो हेर्दै गर्नु होला। ल गाइज, हाम्रो सामान आइसकेको छ, भाइले ल्याइदिइसकेछ होइन। म चाहिँ घाँस काटेर आएको सामानहरू। ओ यो चुल खुल्दै थियो।
मैले खोलेको।
हाम्रो सामानहरू आइसकेको छ, के के छ म देखाउँछु ल। भइगयो, तिनीहरूको सामान त नदेखाउँ होला है। मैले यस्तो खुकुरी चुरोटहरू पनि लिएर आएँ, किनभने यहाँ बिक्री हुन्छ नि त। कतिवटा छ? एउटा हुनुपर्छ। अनि यहाँ चाहिँ छ हाम्रो तिनीहरूको सबै सामानहरू। मैले एउटा नयाँ चिज चाहिँ के ल्याएको छु भने नि साथीहरू, पानधरे बजारमा कहिले यस्तो आउँदैन थियो क्या रङ्गोली बनाउने, योचोटि चाहिँ भेटाएर मैले लिएको छु। कस्तो छ बुझ्नु भन्ने त नि,
राम्रो। यस पानधारे पनि विकसित भइसक्यो अब।
तर यो धेरै महँगो हो नि फेरि
जस्तै अनलाइनमा मैले कति पो थियो, 1100 कि 1200को देखेको थिएँ।
रङ्गोली बनाउनुलाई यो पनि लिएको छु। हावा खानु पो मजा आउने रहेछ। अनि यहाँ सबै त्यस्तै खिचरिङ मिचरिङ यस्तोहरू मात्रै छ है। स्पेसल हामी तिहारको सामान किन्नु गएको नि त। यहाँ छ हाम्रो सरसामानहरू, सायद यति नै होला हौ यहाँ है।
यस अब अर्को खोल्नु
अर्कोमा चाहिँ के छ त हौ भनेर
तपाईँको दोकानको सामान।
कति साह्रो लागेको थियो यो। म के चाहिँ यसको उतारू,
हात चाहिँ
how to open this and this. तिहारको लागि यो पनि यो लाइट स्पेसल
चक्कर पो आउँछ मलाई त।
तिहारमा झिलिमिली बनाउनु पऱ्यो नि त। सुन्तला फ्रुट है, सुन्तला फ्रुट। ए कि तिमीले के खानेकुरा जस्तो बनाउनु भनेको त सायद ओनियन होला जुन ओनियन नि, मोमो जस्तै बास्ना आउँछ नि। ए मैले चिल्ली लिएको थिएँ, चिल्ली हरियो हरियो छानेर
ए रातो खता
एक दुईवटा रातो छ। यो ओनियन हो। अनि यो प्लास्टिक चाहिँ
बाफले जस्तो भएको हो, बाफले
अनि यो प्लास्टिक चाहिँ खासमा
जुत्ता पसलको।
भोजपुरको पसले दाई, हाम्रो आफ्नै दाईले दिनुभएको हो, विश्व हामीले मागेर। अनि अरू त के छ र
तपाईँ जुत्ता पनि हेर्नुभएको थिएन?
त्यस्तै त्यस्तै छ।
राम्रो पनि लागेको थियो, तर
तर म किनेर छाड्छु।
अर्को पानधारे बजार लागेपछि
ओनियन लाइक यति नै हो हाम्रो सामानहरू, यति धेरै छ। यसमा कति खर्च गएको छ थाहा छ? नभन्नु होला। हाम्रो मेन मेन सामानहरू पनि थियो तर नदेखाऊँ होला, यस्तो प्याकेटभित्र छ। कट काट्नु कट। सो एभ्रीबडी, अब चाहिँ हामी सुत्न बसिसकेको। आज बजार घुमियो, घुमियो भने गइयो बजार। बजारमा हाम्रो सपिङ थियो र सो कुकुर भुक्दैछ, सुत्न बसिसकेको। भिडियो एडिट गर्दा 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 रात परिसकेको छ, रुघा लाग्ला जस्तो भइसकेको छ। सो आजलाई चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। So thank you for watching, love you, bye bye.